जय मसीह। आज 16 अगस्त 2025, तदनुसार 31 साउन 2082 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ भँगेराको गुण। आज हामी परमेश्वरको वचन मत्ती 10:26 देखि 31 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले मत्ती 10:31लाई जोड दिनुभएको छ। यसकारण तिनीहरूसँग नडराओ, किनभने ढाकेर प्रकट नहुने र लुकेर थाहा नहुने केही छैन। जे म तिमीहरूलाई अन्धकारमा भन्दछु त्यो तिमीहरूले उज्यालोमा भनिदेऊ र जे तिमीहरूले कानमा सुन्छौ त्यो घरका धुरीहरूबाट प्रचार गर। तिनीहरूसँग नडराओ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराओ। के एक पैसामा दुई भँगेरा बिक्दैनन्? तीमध्ये एउटा पनि तिमीहरूका पिताको इच्छा बिना भुइँमा खस्ने छैन। तिमीहरूका शिरका केशहरू पनि सबै गन्ती भएका छन्। 31। यसकारण तिमीहरू नडराओ, तिमीहरू धेरै भँगेराभन्दा बढ्ता मूल्यवान छौ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। सन् 2016मा मेरी श्रीमतीलाई स्ट्रोक भयो। हामी 53 वर्षदेखि एकसाथ छौँ। स्ट्रोकले उनको समझ शक्ति र सन्तुलन बिग्रियो। पहिले उहाँ क्रियाशील, सक्रिय, घुलमिल गर्ने र यात्रामा रमाउने हुनुहुन्थ्यो। अब उनलाई सामान्य दैनिक कामहरू गर्न पनि अरू व्यक्तिको सहायता चाहिन्छ। सौभाग्यवश म अझै स्वस्थ र बलियो नै छु। म मेरी श्रीमतीको हेरचाह गर्न सक्छु। हामी वृद्धहरूका लागि बनाइएको घरमा सर्यौँ। पहिले हामीले उज्यालो भविष्यको कल्पना गरेका थियौँ, तर त्यो अचानक अँध्यारो झैँ भयो। हामीले नयाँ जीवनका कठिनाइहरूको सामना गऱ्यौँ र हामीले प्रभुमा भरोसा राख्यौँ। हामी हाम्रो कोठामा बस्न थाल्यौँ। हामीले देख्यौँ कि सबै कोठाहरूको नाम थियो। हाम्रो कोठाको नाम भँगेराको गुँड राखिएको थियो। हामीले मत्ती 10:31लाई सम्झ्यौँ। यसले हामीलाई प्रभुले हेरचाह गर्नुहुन्छ भन्ने कुरामा भरोसा दियो। मत्ती 10:31मा भनिएको छ, यसकारण तिमीहरू नडराओ, तिमीहरू धेरै भँगेराभन्दा बढ्ता मूल्यवान छौ। हामी प्रत्येक दिन परमेश्वरको आशिषलाई अनुभव गर्न सक्छौँ। हाम्रो वृद्ध उमेरमा पनि म र मेरी श्रीमती सँगै छौँ। प्रत्येक नयाँ दिन परमेश्वरको हेरचाह गर्ने नजर हामीमाथि रहेको महसुस हामी गर्छौँ। आमेन। आजको विचार, अनिश्चितता भएको समयमा पनि मलाई थाहा छ येशूले मलाई हेरिरहनु भएको छ। प्रार्थना। स्वर्गीय पिता, हाम्रो युवा अवस्थाका आशिषहरूका लागि धन्यवाद। हाम्रो बुढेसकालमा भविष्यको सामना गर्दा तपाईँको निरन्तर प्रेम र हेरचाहका लागि पनि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक नार्सिसो एस अल्बारासिन जुनियर, ओहायो, अमेरिका। आजको प्रार्थनाको विषय बुढ्यौली उमेरका जोडीहरूको निम्ति।